गणपति गजानन भगवान को, महोत्कट भगवान को, मधुमोक्षदा धाम को, महाकालेश्वर बाबा को। विनायकस्य को लोक कस्मिल्लोके च तिष्ठति तं मे संशय हे ब्रह्मन् छेत्तुमर्हसि साम्प्रतम्। सज्जन, हामीले महोत्कट भगवानको प्रसङ्गलाई अगाडि बढाइरहेका छौँ। जो कीर्ति नाम गरेकी प्रियव्रत राजाकी जेठी महारानी थिइन्, उनका छोरा परशुबाहुलाई ढुन्डीराज भगवानले दर्शन दिएर आशीर्वाद दिनुभयो र आफ्नो राज्य ती परशुबाहुले गर्न लागे। परशुबाहुका पिता प्रियव्रत भगवान ढुन्डीराजको उपासना गरेर भगवान गणेशको धामलाई प्राप्त गरे। तब ब्रह्माजीलाई वेदव्यास सोध्दै हुनुहुन्छ, हे भगवान, हजुरले शमी र दुर्वाको महिमा बताउनुभयो। यो सबै शमी दुर्वाको प्रसङ्गमा आइरहेको छ अगाडिदेखि। शमी र दुर्वाको महात्म्य बताउनुभयो। अब भगवान महोत्कटले दैत्यहरूको वध गरेर कसरी काश्यप ऋषिको आश्रम पुनः फर्किनुहुन्छ यो कुरा बताउनुहोस् भन्नुभयो। अनि ब्रह्माजी भन्नुहुन्छ, मयापि नारदा युक्तो मुद्गलाय च तेन च काशीराजाय चाख्यातो लोको वैनायक शुभ। मलाई पनि नारदजीद्वारा बताइएको यो प्रसङ्ग म भन्दैछु भनेर भन्न लाग्नुभयो। यसपछि भगवान महोत्कटले काशीराजका राज्यमा भएका जति पनि देवान्तक नरान्तक आदि गरेका राक्षसहरू थिए, उनीहरूका परिकरहरू थिए, सबै दैत्यहरूलाई सखाप बनाउनुभयो। अन्तिममा काशीराजले महोत्कट भगवानसँग बिन्ती गर्नुभयो, भगवान हजुरको धाम कस्तो छ, मलाई हेर्न मन लाग्यो भनेर। भगवानले काशीराज आफ्ना भक्तको त्यो इच्छालाई पूर्ण गराउनका लागि काशीराजलाई स्वानन्द भवनको दर्शन दिनुभयो, दर्शन गराउनुभयो। भगवानको त्यो स्वानन्द भवनको दर्शन गरेर साह्रै खुसी भए ती काशीराज। यसरी आफ्ना राज्यमा भएका सबै दैत्यहरूलाई भगवानले वध गरिदिनु भएपछि अब चाहिँ केही विघ्न नआउला, अब चाहिँ पुत्रको विवाह गर्नु पर्यो भनेर फेरि एक दिन राज्यसभामा के गर्नु त भयो त भन्दा सबै मन्त्रीहरूलाई बोलाउनु भयो। ल पण्डितजीहरूलाई बोलाउनुहोस् भनेर हराउनु भयो। पण्डितहरू आउनुभयो, ज्योतिषहरू आउनुभयो, मेरा पुत्रको विवाह गर्नु छ, मुहुर्त बताइदिनु पर्यो भनेर मुहुर्त राम्रो हेर्न लाउनुभयो। राम्रो मुहुर्त हेराएर धुमधामसँग आफ्ना छोराको विवाह गराउनु भयो। यसरी मगध राजकी छोरीसँग आफ्ना छोराको विवाह गराउनु भयो काशीराजले। अब सबै कार्य सम्पन्न भयो भन्ने भगवान महोत्कटलाई भित्रबाट लाग्यो। अब काशीराजसँग बिदा माग्दै हुनुहुन्छ, हे काशीराज, अब तिम्रा राज्यमा दुष्टहरू कोही पनि छैनन्, अब तिमी राम्ररी बस्न सक्छौ। अब म जान्छु, मेरा पिता माता साह्रै सुर्ताउनु भयो होला, केटाकेटी बालक म हिँडेको धेरै भयो, विघ्न बाधा आइरहन्थे घरमा हुँदा पनि, के गर्दै हुनुहुन्छ भनेर यसरी महोत्कट भगवानले भन्नुभयो। अब राजाले पनि त्यहाँ बसिराख्नु भनेर रोक्न सकेनन्। उता अदिति माताले आउने बेलैमा भन्नुभएको थियो छोरालाई केही होला भनेर औँलो ठड्याउनु भएको थियो। अनि अब केही भन्न सक्नु भएन। अन्तिममा अभ्यज्य भोजयामास स्वाद्वन्नं सह बन्धुभे ततो रथं समारुह्य सहतेन नृसत्तमा। राम्ररी भोजन गराउनुभयो, भगवानलाई सत्कार गर्नुभयो, पूजन गर्नुभयो। सबै काशीराजका जनताहरू उपस्थित भए। भगवान महोत्कट आज काश्यप आश्रमतिर जाँदै हुनुहुन्छ भन्ने थाहा पाएर साह्रै दुखी भए। आएर भगवानको प्रार्थना गरे।
भगवान नजानुहोस् भन्छन्, विलाप गर्छन्। भगवानले भन्नुभयो, म आइहाल्छु नि, किन यसरी विलाप गर्छौ, म सधैँका लागि जान आँटेको हो र भनेर भन्नुभयो। सबैका आँखाबाट प्रेमका आँसुहरू खसिरहेका थिए। यसरी त्यहाँ करुण रस बगिरहेको थियो, सबैका आँखा रसाइरहेका थिए। भगवान सबैलाई दुखी तुल्याउँदै आश्वासन दिँदै सबैको मन रोइरहेको थियो। भगवान जाँदाखेरि काशीराजलाई पनि बिदाबारी गर्न मन थिएन र पनि त्यहाँबाट भगवान निस्किनुभयो। भगवान जब निस्किनुभयो त्यो ठाउँका जनताहरू भगवानका रथका पछि पछि लागे। जहाँसम्म भगवानको रथ देखिन्छ त्यहाँसम्म हेरिरहे हेरिरहे। अन्तिममा जसो तसो मन बुझाएर आफ्ना गृहतिर फर्किए, सबै आफ्ना आश्रममा फर्किए, भगवानको स्मरण गर्दै रहे। यता कश्यप र अदिति माता आफ्ना आश्रममा बसिराख्नु भएको थियो। पूर्वमेव च दूतेन कथितोऽसौ विनायकः अदित्यै काशीराजेन रथस्थेन सहागत। भगवान महोत्कट र काशीराज पुग्नुभन्दा अगाडि नै काशीराजका दूतहरू पुगिसके। भगवान महोत्कट आउँदै हुनुहुन्छ भनेर कश्यप र अदिति मातालाई खबर गरे। कश्यप माता अदिति, कश्यप ऋषि, अदिति माता अनि सबै गाउँका व्यक्तिहरू भगवान महोत्कटको स्वागतका लागि तयारी गर्न लागे। खुसी भए। भगवान गणेश महोत्कट आउनुभयो, माता पिताका चरणमा दण्डवत गर्नुभयो। माता पिताले आफ्ना पुत्र महोत्कटलाई आलिङ्गन गर्नुभयो। यसरी किन ढिलो गएर आयो बाबु भनेर माताले सोध्नुभयो। सँगै आएका राजालाई पनि यथायोग्य सत्कार गर्नुभयो, राम्रो आसनमा राख्नुभयो। राजन किन ढिलो भयो, धेरै समय लगाउनु भयो नि भन्दाखेरि राजा भन्छन्, काशी नगरमा धेरै प्रकारका विघ्न बाधा आए, अब चाहिँ पुत्रको विवाह गरौँ कि भनेर सोचो, फेरि विघ्न आउँछ, एउटा राक्षस आउँछ दुःख दिन्छ, भगवानले उद्धार गरिदिनुहुन्छ, अर्को आउँछ दुःख दिन्छ, भगवानले उद्धार गरिदिनुहुन्छ। यसरी धेरै विघ्न बाधा आए, भगवानको कृपाले ती विघ्न बाधा सबै टरेर गए भनेर सबै वृत्तान्त सुनाउनु भयो। काशीराजले आफ्ना बालक छोराको अद्भुत पराक्रमलाई सुनेर माता अदिति साह्रै खुसी हुनुभयो। कश्यप ऋषिले पनि भन्नुभयो, बाबु तिमी त सन्चै छौ भनेर यसरी भन्नुहुन्छ। पिताजी म सन्चै छु भनेर गणेश भगवान भन्नुहुन्छ। अनि अन्तिममा अब काशीराज कश्यप ऋषिका आश्रममा महोत्कट भगवानलाई छोडेर आफ्ना राज्यतिर प्रस्थान गर्ने निधो गर्नुहुन्छ। काशीराज प्रस्थान गर्ने निधो गर्नुहुन्छ। काशीराजलाई राम्रोसँग बिदाबारी गर्नुहुन्छ कश्यप ऋषि र अदिति माताले। काशीराज आफ्ना राज्यमा पुग्नुहुन्छ। सबै जनताले सोध्छन्, खै महोत्कट भगवान नलिई आउनुभयो, कता लिएर आउनु? अब काशीराजले पहिले एकचोटि लिएर आइसकेका छन्, कहाँ दिनुभयो त माता कश्यप अदिति र कश्यपले दिनु भएन नि भनेर भन्नुभयो। त्यतिखेर गणेश भगवान महोत्कट नआएपछि काशीराजका ती जनताहरू सबै दुखी भए। भगवानले सन्देश पठाउनु भएको थियो, तिमीहरूका हृदयमा सधैँ म निवास गर्छु भनेर भनिदिनु है जनताहरूलाई काशीराज भनेर यसरी सन्देश पठाउनु भएको थियो। भगवानको त्यो सन्देशलाई सुने सबैले आआफ्ना हृदयमा भगवानलाई धारण गरे। आफ्ना गृह प्राङ्गणमा एक एकवटा भगवान महोत्कटका मन्दिरहरू बनाए, मूर्ति रूपमा भगवानलाई प्रतिष्ठित गरे, त्यहाँनिर भगवानको नित्य आराधना गर्न लागे। यसरी महोत्कट भगवानले सबै काशीवासीको मनोकामनालाई पुरा गर्नुभयो, उद्धार गर्नुभयो। यता माता अदिति र कश्यप ऋषिलाई पनि बडो आनन्द दिलाउनुभयो। पुत्रको आनन्द, पुत्र वात्सल्यले माता अदिति साह्रै खुसी हुनुभयो। यसरी खुसी हुनुभएका कश्यप र अदितिलाई एक दिन भगवानले भन्नुहुन्छ, माता अब मलाई यहाँ बस्न मन छैन, अथवा मैले पृथ्वीको भार सबै हराइसकेँ, हरिसकेँ, अब म जान्छु मेरो धाम भनेर यसरी भन्नुहुन्छ। श्रुत्वा वाक्यमुभौ खिन्नौ बाष्पकण्ठौ तमुचतु कदा ते दर्शनं देव पुनरत्र भविष्यति। यसरी महोत्कट भगवानका वाक्य सुनेर कश्यप र अदिति माता साह्रै धेरै दुःखी हुनुभयो। तिमी यस्तो कुरा नगर बाबु भनेर सम्झाउनुहुन्छ। फेरि कहिले होला नि अब तपाईँको दर्शन, हजुरको दर्शन कहिले होला महोत्कट भगवान भनेर यसरी भन्नुहुन्छ, स्तुति गर्नुहुन्छ, विलाप गर्नुहुन्छ। अन्तिममा अब माता पिताको मन यस्तै हो भनेर महोत्कट भगवानले त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। महोत्कट भगवानको, महोत्कट भगवान अन्तर्ध्यान हुनुभयो। महोत्कट भगवानको दिव्य मूर्ति बनाउनु भयो कश्यप अदिति माताले, मन्दिर बनाउनु भयो गृह प्राङ्गणमा, अनि नित्य निरन्तर भगवानको सेवा गरेर आफ्नो जीवनलाई चरितार्थ तुल्याउनु भयो। यसरी भगवानले सत्ययुगमा महोत्कट अवतार लिएर सारा पृथ्वीका भार आसुरी शक्तिहरूलाई उद्धार गर्नुभएको थियो, आसुरी शक्तिको नाश गर्नुभएको थियो भनेर ब्रह्माले वेदव्यास महाराजलाई सुनाउनुभयो। अनि अन्तिममा भन्नुहुन्छ, अब सत्ययुगमा त महोत्कट भगवानको अवतार भयो, अब द्वापर युगमा भगवानले कुन अवतार लिएर कस्ता कस्ता लीला गर्नुहुन्छ यो कुरा बताउनुहोस् भनेर वेदव्यासजी महाराजले सोध्नु भएको छ। ब्रह्मा भगवानले भन्दै हुनुहुन्छ, हामी अब द्वितीय सत्रको प्रसङ्गमा भगवान महोत्कटले द्वापर युगमा कस्ता कस्ता अवतारहरू ग्रहण गर्नुहुन्छ, कस्ता दैत्यहरूको संहार गर्नुहुन्छ श्रवण गर्नेछौँ। मध्याह्नको समय भएको छ, आरती गरेर हामी मध्याह्नकालीन विश्राम गर्नेछौँ। महोत्कट भगवानको।